ए खुट्टा फिल्ला पनि यत्रो छ चराको जस्तो।
पोलेर
सनसेट हुँदैछ होइन? नखाने भातसँग खानु मजा आउँछ भने।
पहाड कत्रो चेप्चो।
हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ भन्ने ठुलो आशाका साथमा मैले यो नयाँ भिडियो सुरुवात गरेको छु। कहाँबाट?
सोए।
स्वेगबाट। अब चाहिँ हामी चाहिँ आज चाहिँ नि यति बेला गएर भ्लग स्टार्ट गरिरहेको छु। एकछिन पख त प्रिजा।
उसले पनि भन्छ अरे।
फ्यामिलीसँग जाँदैछु भन्न।
ल ल भन तिमी।
अनि म यसो सब गयो, अनि म के गएको, अनि म यसो हावा गएको, अनि यो यसो पेन्टिङ के बन्यो, अनि यहाँ भिडियो गयो, अनि यहाँ गएको मान्छे, अनि यहाँ आमा बुढु बाबा,
फ्यामिलीसँग जाँदैछु, नानीलाई इन्जेक्सन। हामी हस्पिटल जाँदैछौँ भन्न।
बाजे।
हामी
हस्पिटल
के भयो?
भाइको
हस्पिटल जाने।
हस्पिटल।
अपरेसनको लागि हस्पिटल जाँदैछु भन।
केही जाने, अनि
ए
खेली खेली होइन हौ, हस्पिटल।
अझै जाने, केही जाने, अझै जाने होइन।
ल हजुर भयो, अब भयो हजुरको उहाँको ब्लग स्टार्टिङ सुरु भइहाल्यो। उहाँ खेली खेली जाने अरे। अब चाहिँ हामी चाहिँ जाँदैछौँ। के के हुन्छ हजुरहरू मेरो ब्लग हेर्दै गर्नु होला। बाटो पनि कता कता घुमाउरो छ नि। आमामामामामामामामा, माथिबाट तल, हामी तलबाट माथि आइपुग्यो।
उनीहरूको त प्लेन छ नि त, पाहाडमा नेपालको
तर यस्तो स्ट्रङ बनाउँछ यहाँ होइन। यो त लङ ब्रिज छिरिसकेछ, मलाई त अत्तोको पत्तै छैन भनेको। अब यो चाहिँ समुद्र माथि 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 छ। अहिले त लङ्गेस्ट ब्रिज हो यहाँ, दोहा पोर्ट, कुवेत सिटी यहाँबाट जाँदो रहेछ। सिटी चाहिँ यहाँबाट हामीले चाहिँ छोडेर आइसक्यो है सिटी चाहिँ।
उतै त
अघिसम्म हामी हिजो अस्तिसम्म हामी त्यहाँ घुमिरहेको थियौँ, अहिले चाहिँ यता यता कति बेला छिरेछ पत्तै भएन भने।
छिप्पियो।
यो चाहिँ हामी जाँदैछौँ।
पनि यो समुद्र
ल है केटाकेटी हो, हामी कहाँ जाँदैछौँ?
उता दुई लाइन, यता तिन।
ऊ एउटालाई हाई हाई आइसक्यो। यो चाहिँ चट्ट लाएर यहीँ कुवेत सिटी।
ए के भयो? त्यहीँबाट नजिकै त देख्यो।
यो चाहिँ हामी जाँदैछौँ लङ्गेस्ट ब्रिजबाट। यो चाहिँ सिटी भयो। कहाँ भनेर कहाँ लगिदियो मलाई भनेर होला होइन। के गर्ने, लाइसेन्स बनाइदिँदा म आफै गइहाल्थेँ।
त्यो चाहिँ जहाज त्यही हो।
ठुलो जहाज
ओ कस्तो दामी बिच समुद्रमा बनाएको यिनीहरूले, आज कति वर्ष भइसक्यो। अनि पिक्चरमा चाहिँ केही देखिएन त। पिक्चरमा चाहिँ यस्तो देखिन्छ है त। यो चाहिँ बिच बिचमा, यो चाहिँ पिक्चरमा हो, यस्तो देखिन्छ।
रोक्यो भने
यहाँ क्या हरियो पानी छ, हरियो पानी।
अरे बेबी सार्क छ
कस्तो दामी देखेको।
बेबी सार्क।
के पो हो त?
हामी चाहिँ लङ्गेस्ट ब्रिज सकेर पनि समुद्र काटेर पनि यहाँ मरुभूमिको बिचमा छौँ।
मैले अरेबियन गल्फ भनेको पेसिफिक ओसन भनेको ए अरेबियन सी भनेको मैले
अरेबियन सी होइन, त्यसले अर्कै नाम भन्नु।
पेसिफिक ओसन
यहाँ चाहिँ बिचमा
नाम
रेड
लम्बो छिटो त्यो
छ।
सी चाहिँ तपाईँले भन्नुभएको
यहाँ चाहिँ बाबु सुतिरहेछ,
रेड सी चाहिँ उता
अब्दली जाने बाटो आयो।
ठुस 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 गरेर बाबु चाहिँ यहाँ सुतिरहेछ।
साउदीको साइडमा
यो चाहिँ पुरै मरुभूमिको बिचबाट हामी फेरि जाँदैछौँ।
त्यहाँबाट अगाडिबाट लेफ्ट लाग्नु भएको।
70-80 किलोमिटर नारायणघाटबाट हेटौडा पारी गएको जस्तो मरुभूमिको बिचमा छौँ है हामी, रेगिस्तान।
अब्दली अन्त लेफ्ट लाग्ने रे, कता लेफ्ट लाग्ने अब?
तर यहाँ पानीको प्यास लाग्दाखेरि खाने ठाउँ पनि छैन। यो हेर्नुहोस्, इलेक्ट्रिसिटीको पोल चाहिँ यसरी गाडेको हुन्छ यतातिर। यो चाहिँ पुरा यो साइडमा चाहिँ लाइनको माथि यति भोल्टेज छ कि माथि माथि आमामामामामामामा तल तलसम्म छ।
तलसम्म गइरहेको छ।
तर यहाँ सिटी हुँदैन। यो चाहिँ एरियै यो चाहिँ लाइनको लागि मात्रै हो यो सबै।
बनाएको
हाम्रो नेपालमा हुन्थ्यो नि त पहिला पहाड पहाडको बिचमा है
पानी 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 पानी।
ल है ब्रेक आयो ब्रेक। यहाँनिर चाहिँ यस्तो गाडीहरू हुन्छ ठाउँ ठाउँमा मरुभूमिमा। यहाँबाट चाहिँ के किनेर खान मन लाग्ने अनि यहाँ खाए हुन्छ एकछिन। यहाँ चाहिँ यसरी पाउँछ।
परेवा परेवा
ओ परेवाहरू पनि छ त्यहाँ, परेवा।
दाउरा पनि बेच्दो रहेछ।
परेवा परेवा फिमाई फिमाई।
दादा
ओके, यो चाहिँ सबै मरुभूमि
लिएको खिलिएको त 4-5 जग्गा त इराक बोर्डर आउँछ क्या आमा, इरान बोर्डर अर्कैतिर।
यसरी सबैजना जाँदैछ है।
ए त्यहीँबाट हो बाबा, इरान बोर्डर।
कहाँ छ?
ए बाबु चाहिँ यहाँ सुतिसक्यो सुतिसक्यो।
बोर्डरको उतापट्टि इराक हो कि इरान छ कि?
ल
हामी के
दुईजना त 50 4-5।
अनि जान्छ अनि काम अनि
ए
के
ल बाई बाई, अहिले फेरि भेटौँला।
बाई बाई।
हामी चाहिँ यसरी जाँदैछौँ।
ल एउटा पानीको बोतल हामी खोज्यो अरे। ओ my love.
अब हामी चाहिँ यहाँनिर उत्रेछौँ है त। ल जाउँ। अब यसरी हामी चाहिँ यहाँनिर खानासाना खान्छौँ। हामी चाहिँ एकछिनको ब्रेक हो यो। मैचाङ गुरुङ मैचाङ हेर्न न, हिँड हिँड न अलि अगाडि फास्ट फास्ट, भोकले हरेर भएको बेलामा।
गरम महिना भयो।
फाइनल्ली भेट्यो है यहाँ खानेकुरा चाहिँ ग्रिल गरेको। ओ रातो ग्रिल गरेछ। यो यही जाउँ, इन्डियन छ भनेपछि। ल आऊ आऊ आऊ, पहिला खाइहालौँ भोकले कोही कोही भयो बेलामा। ब्रेक टाइममा आएर यो सब खाना लायौँ हामीले चाहिँ। यहाँनिर ब्रेकमा चाहिँ नि अब के पाउँछ त्यही खाना लाग्यो। यहाँ चाहिँ इन्डियन ऊ रहेछ होइन, कस्तो धेरै तेल के आमामामा। अब ए चिया घोटिन्छ,
म त्यो पानी खाने।
पानी खै तिम्रो गिलास खै?
यहीँ छ त कि बिर्सेछ
यहाँ चाहिँ हामी खाँदैछौँ। यो चाहिँ हो छोला है, यो चाहिँ हो पनिर मसला, यो चाहिँ हो अन्डा करी, यो चाहिँ हो बिरयानी, यो चाहिँ सादा बिरयानी। कुखुरा त कत्रो हो यो, त्यत्रो छ त। ए खुट्टा फिला पनि यत्रो छ, चराको जस्तो।
पोलेर
ल
बाहिरै बस्छन् बिचराहरू।
यसरी हामी आउँदा आउँदै क्यामेल देखियो। उतापट्टि
ए मैले अझ यसमा पनि चिनिहाल्नु।
पनि आउँदैछ सेतो।
कति मिठो है घर।
ऊ पर ऊ आउँदैछ। क्यामेल चढ्न पाइन्छ र?
त्यस्तो चुच्चोमा बसेर मान्छे हिँड्छ।
नखान भातसँग खानु मजा आउँछ भने।
ढाड कत्रो चुच्चो।
खुट्टा अरे यहाँनिर चाहिँ निन्द्रा लागेर मुख हात धोएर आज यस्तो लङ यस्तो डेजर्टमा फेरि कहाँ पुऱ्याइदिएला भन्ने
लाग्ला लाग्ला एकछिन यहाँ खुट्टा दुखेर
लिन लाग्यो खुट्टा उठाले।
बिउ भयो।
अहिले बाजेर तिमी खोज
ए पोच्देऊ पोच्देऊ।
आऊ।
ए यता हेर।
हेर्दै यसरी पानी
ए
सिसाहरू रहेछ बोतलहरू।
भिडियो बनाइरहेको है। छान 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 छान।
बालुवा ऊ मसँग बालुवा।
तेरो बाजे ए पछि आऊ माथि आऊ।
ओइ ऊ नानी नानी गयो।
ए फ्यास फ्यास गरेको जाउँ बालुवा आऊ।
अब
ऊ त्यसलाई हेर्नु त्यो लिएर आऊ है अब। के के टिप्यो।
ल अब भयो बस्नु।
बस्नु।
जाउ दिपा उता गरम भयो भने।
सनसेट हुँदैछ होइन। हामी चाहिँ एक्चुअलमा होइन गएको थियो एकदम टाढा होइन, तर
ए सेफकोट। सेफकोट रहेछ।
सेक होइन आमा, स्वेक
यो थियो हेर्न समुद्र होला। ऊ हेर्नु त कस्तो पानी पानी टल्केको छ, समुद्रै हो त्यो।
पानी पानी त्यो सुक्खा छ त्यो टल्की।
अनि यहाँ बलुवाले यसरी बाटो बाटोमा आएको छ, यसलाई हटाउने कसले है।
चालु भयो है।
अनि अब समुद्र लङ्गेस्ट ब्रिज सुरु भयो, हामी चाहिँ रिटर्न ब्याक हो। तर दुःखको कुरा के भन्दा यहाँबाट 85 किलोमिटर टाढा गइयो, 90-85 किलोमिटर। तर भने हामीले त्यहाँभित्र जान पाइएन। यो चाहिँ सनसेट हो यहाँ चाहिँ हो।
पानी मुनि।
यसरी यो चाहिँ लङ्गेस्ट ब्रिजबाट फेरि हामी माथि जाँदैछौँ।
सनसेट कसले भन्छ? सनसेट काठमाडौँ डाँडामा नगरकोट गएर मात्रै देख्न पाइन्छ सनराइज भनेर। यी यहाँबाट पनि देख्न पाइन्छ।
सनसेट
हामीले त वर्ल्डको लङ्गेस्ट ब्रिजमा मध्येमा एउटा लङ्गेस्ट ब्रिजबाट पनि सनसेट हेर्न पाइयो। ल थम्सअप थम्सअप। अब चाहिँ हामी रिटर्न ब्याक। सनसेट सनसेट वा कस्तो दामी देखेको नि।
Now look at sunset here.
आमामामा कस्तो दामी देखेको। ल वा यता हेर कान्छी, यता हेर न, यता हेर न, सानो सनसेट।
ए आमालाई
वा कस्तो ठाडो गर्छ टाउको पनि।
ल
बाजे बाजे बोजू बोजू। वा यहाँबाट चाहिँ पुरा सी साइडहरू छ।
पुरा घुमाउनु।
त्यो चाहिँ पुल हो, लङ्गेस्ट ब्रिज हो। त्यहाँ चाहिँ यहाँ समुद्र।
princess, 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 princess.
समुद्र Arabian C रहेछ, Arabian C नै रहेछ नि त यो त।
हामी चाहिँ फर्किँदाखेरि दामी सनसेट भएको छ यो चाहिँ।
Oh,
सुनौलो सनसेट।
लड्छ, उता नजाऊ, उता नजाऊ,
वा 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 वा। अब हामी यहाँबाट जाँदैछौँ। ल जाउँ।
जानुहुन्न त्यता।
कति दामी देखेको हो त टाढा
झ्याल तल गर, झ्याल तल गर।
समुद्रको माथि नै नै।
डुब्दै
यो चाहिँ लङ्गेस्ट ब्रिजको सेन्टर पोइन्ट हो यो। यहाँनिर चाहिँ एउटा पोइन्ट बनाएको छ, त्यो चाहिँ टावर जस्तो, त्यो चाहिँ के हो थाहा छैन मलाई। अब घाम चाहिँ हेर्दा हेर्दै डुब्दै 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 गयो। वा अलिकति बाँकी छ अचम्मकै।
हेर त्यो आइल्यान्ड
ए डुब्यो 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 डुब्यो, कति छिटो क्या।
हेर, त्यो
हेर डुब्दै गयो डुब्दै गयो डुब्दै गयो। यो चाहिँ सेन्टर पोइन्ट हो यहाँ, यो टावर डुब्यो डुब्यो।
बहुत गयो।
अब त्यसको किरण मात्रै बाँकी भयो।
ल हरायो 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 त्यो पनि।
अझ समुद्रमा डुबेको त हरायो, किरण मात्रै बाँकी। सनसेट हामीले फुल्टु हेऱ्यौँ। यहाँ चाहिँ कुबेर लङ्गेस्ट ब्रिजको बिचमा बसेर है त। पहिला पहिला त यहाँ फोटो खिच्न दिन्थ्यो नि।
भर्खर जन्मेको बच्चा जस्तै हुनु,
ल डुब्यो।
उताउँदा पनि अस्ताउँदा पनि क्या भर्खर जन्मेको बच्चा जस्तै।
हामी चाहिँ यहाँबाट सेन्टरबाट चाहिँ नि अहिले यो पिक्चर लिँदैछौँ। अब मधुरो घाम पनि डुब्दै गयो, अनि त्यसपछि एकदम अन्धकार हुन्छ नि, अलिकति मेरो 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 हुन थालेपछि चाहिँ अब स्ट्रिट लाइटहरू अटोमेटिकली बल्न थाल्यो है।
यता चाहिँ बोलेको छैन किन उज्यालै छ।
यस्तो हो नि त सिस्टम भनेको त। सिस्टम भनेको यो हो। टक्क घाम डुब्यो अनि अन्धकार फैलिन थाल्यो अलिअलि, अनि अटोमेटिकली चाहिँ नि स्ट्रिट लाइटहरू सबै बल्न थाल्यो। That means अब चाहिँ रात पर्यो, किनकि अलिकति हुस्सी लाग्यो, अँध्यारो भयो बित्तिकै यो स्ट्रिट लाइट बलिहाल्छ। यतिसम्म सिस्टम छ यहाँ। अब रात पर्यो, रातै परे पनि यो उज्यालो, बत्तीको उज्यालोले झिलिलिलिले आकाश बाहेक सबै झिलि। अनि म कहाँ थिएँ, अनि हामी चाहिँ जाँदै थिएँ, गएर वहाँ गएपछि चाहिँ यो समरमा चाहिँ नि खोल्दैन रहेछ होइन। अनि हामी चाहिँ दुःखको कुरा, हामी फर्किन पर्यो।
पानी देख्यो अब त
अब हाम्रो नेक्स्ट प्लान, नेक्स्ट डेस्टिनेसन भनेको घरमा जान्छौँ।
ऊ बाहिर देखा न पानी
अब एकछिन फ्रेस भएर फेरि अल्कुदतिर लाग्छौँ। आजको भिडियो चाहिँ अब हुनसक्छ यति नै पनि हुनसक्छ, भएन भने सी you bye bye भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु।
बाहिर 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 हेर्न।
मेरो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला। सबै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।